नमस्कार, आज हामी इलाम जिल्लाको एउटा सानो गाउँ गोलाखर्क भन्ज्याङमा छौँ र हामीसँग आज हुनुहुन्छ ब्युटी पार्लर व्यवसाय गरिराख्नु भएका एकजना महिला उद्यमी। उहाँसँगको कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम?
मेरो संगीता सुनार हो।
संगीता सुनार।
हजुर।
अनि यहाँ घर चाहिँ कहाँ पर्यो हजुरको?
मेरो इलाम कुलधारा हो, कुलधारा हो। म यहाँ जस पसल गर्छु, गोलाखर्क भन्ज्याङमा आएर पसल गर्छु।
अनि कुलधारा भनेपछि त अलिक टाढै पर्यो त, तिनै पछि धाउनुहुन्छ कि?
होइन, म धाउँदिनँ, यहीँ रुम बस्छु अनि कहिलेकाहीँ घर जान्छु।
ए, भनेपछि त व्यवसायको लागि घरै छोडेर बस्नु भएको छ है जिल्लाभित्रै।
हजुर, एक्लै बस्छु। हजुर, एक्लै हो।
कति भयो यो सञ्चालन गर्नुभएको?
मैले 3 वर्ष भयो।
3 वर्ष भयो। अनि कसरी सुरुवात गर्नुभयो, सिप कहाँबाट लिनुभयो भन्नु न अलिकति।
हजुर, 3 वर्ष जस्तो। मैले इलामबाट लिएको होइन, यस्तै अब ब्युटी पार्लरको लागि ट्रेनिङ दिँदै थियो। अनि त्यस पछाडि साथीहरूले पनि अब साथीहरू पनि हामी धेरै भएर साथीहरूबाट होइन सबैजना मिलेर जस अब त्यस्तो अब रहेछ, अब पार्लर सिकाउँदै रहेछ, किन त्यतिकै फोकटमा बस्नु, बरु केही सिप सिकौँ, पछिको लागि राम्रो हुन्छ भनेर हामी सबैजना मिलेर, साथीहरू सबैजना मिलेर जस पार्लर सिक्न थाल्यौँ, पार्लर सिक्यौँ।
ए, भनेपछि अनि कसले सिकायो त्यो पार्लर सिक्दाखेरि कति खर्च लाग्यो?
खर्च लाग्यो त्यस्तै 20,000 जस्तो लाग्यो। 20,000।
20,000 तिरेरै सिक्नुभयो।
हजुर हजुर।
के के कोर्सहरू सिक्नुभयो तपाईँले?
त्यो मैले चाहिँ सबै अब जस्तै अब यो पार्लरको चाहिँ अब बेसिक हार्डवेयर होइन त्यस्तो सबै 3-3 महिनाको कोर्स हुन्छ होइन, तर मैले चाहिँ 6 महिनामा सबै सिकेको थिएँ क्या, सबै सिकाउनु भयो।
हजुर, त्यसमा भनेको मेहन्दी, म्यानिक्योर, पेडिक्योरहरू सबै नै पर्छ।
सबै नै सिकाउनु भयो। अनि त्यस पछाडि त्यतिकै त्यतिकै सिकिसकेर त्यहीँ गर्न थाल्यो। अनि गएर अब सधैँभरि अर्काकोमा गर्नु हुन्न रहेन रहेछ, अब आफूले पनि अब के गरेर बस्नुपर्छ भनेर त्यतिकै अब यहाँ अब जेस गोलाखर्क भन्ज्याङमा आएर गर्न थाल्यो।
ए, अनि भनेपछि तपाईँको यो अनि सर्टिफिकेट चाहिँ तपाईँ सिटिभिटीबाट मान्यता प्राप्त लाइसेन्स पनि लिनुभयो, मान्यता प्राप्त हुनुभयो?
हजुर, जेस म अहिले सिकाउँछु पनि, ट्रेनिङ पनि दिइरहेको छु होइन।
ए, त्यो त झनै राम्रो। हजुर हजुर।
लगभग त्यस्तै सिकाएँ, अहिले पनि सिकाइरहेको छु। पहिला 6-7 जनालाई सिकाएँ, अहिले 3 जना जति हुनुहुन्छ अहिले पनि।
ए, धेरै राम्रो है त। अनि अब मैले देखिरहेको छु यहाँ तपाईँको अब व्यवसायमा चाहिँ विभिन्न अब कपडाहरू पनि राख्नु भएको छ, केही कस्मेटिकका सामानहरू पनि छ। बढी जसो कस्ता खालका ग्राहकहरू यहाँ आउनुहुन्छ?
सबै त्यस्तै हो, कस्मेटिकहरू सबै होइन, कपडाहरू पनि छ। जस अब आफ्नो कस्टमरहरू अब कोही त अब होइन कति अब आफ्नै एउटा सामान किन अरूबाट लानु, त्यही छ भने यहीँबाट लगौँ भन्ने हुन्छ होइन, अनि त्यही भएर मिलाएर दिन्छु।
हजुर। ए, मिलाइदिने गर्नुभएको छ।
हजुर,
अनि दैनिक कति जति ग्राहकहरू आउजाउ गर्नुहुन्छ यहाँ?
त्यस्तै दिन अब ठाउँ सानो छ होइन, ठाउँ अनुसार हुन्छ है, त्यही भएर दिनमा त्यस्तै 8-9 जना आउनुहुन्छ।
8-9 जना आउनुहुन्छ।
हजुर,
अनि कस्तो छ आम्दानी, कस्तो छ, सन्तोषजनक छ? सन्तोष?
राम्रै छ। जेस अब यो भनेको पार्लर भनेको चाहिँ कस्तो हो भने सिजन हो क्या सबैभन्दा। अब यस्तै अब तिज भयो होइन, अनि दसैँ तिहार त्यतिखेर चाहिँ धेरै चल्छ क्या, अरू बेला बरु खासै उ त्यो हुँदैन होइन, सिजनमा खासै चल्दैन, यतिखेर चाहिँ धेरै चल्छ।
हजुर हजुर हजुर।
जे होस् यतिखेर सिक्न चाहिँ धेरै रुचाउँछ क्या मान्छेहरू, यतिखेरै हामीले पनि ट्रेनिङ चाहिँ दिन सकिन्छ क्या।
ए हजुर हजुर। अनि तपाईँले अब जस्तो यस्तै खालको व्यवसाय गर्ने चाहने अरूहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
अब यहीँ पनि गर्न सकिन्छ, नेपालमै पनि गर्न सकिन्छ होइन। दिदीबहिनीहरू सबै अब कति बाहिरिनु भएको छ होइन, उहाँहरू पनि अब एउटा सिप सिकेर होइन केही गर्न सकिन्छ, नेपालमै केही गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, हामीसँग कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।